नमस्कार सम्पूर्णमा। डिभी 2025 का साथीहरू, तपाईहरुको जुन सेकेन्ड लेटरको प्रतीक्षामा रहनुभएको साथीहरू, जुन अहिले नयाँ भिसा बुलेटिनको जुन 6450 सम्मको अपडेट भएकोमा पक्कै पनि साथीहरूलाई धेरै साथीहरूको सेकेन्ड लेटर आएको छैन। 6100 को रेन्जमा केस नम्बर जतिको रेन्जमा आएको छ र धेरै साथीहरू झन्डै झन्डै 6100 देखि 6450 सम्ममा लगभग लगभग 350 को रेन्जमा साथीहरूको अझै सेकेन्ड लेटर आउनु बाँकी छ। अर्को महिनामा नि जुन 5950 सम्म सेकेन्ड लेटरको लागि नोटिफिकेसन आए पनि सेकेन्ड लेटर आउन चाहिँ जम्मा 5700 को हाराहारीमा मात्रै आएको थियो। ओके, जुन 5700 देखि जुन अघिल्लो महिनाको भिभी बढेको पुरै प्लस अहिलेको 6100 लगभग लगभग 2-3 को रेन्जमा आउँदै गर्दाखेरि करिब 402 जनाको सेकेन्ड लेटर त्यहाँभित्रको अलमोस्टको सबैको आएको छ। भिसा बुलेटिन पहिलो कुरो थोरै बढ्यो, 500 मात्रै बढ्यो र जति आउन पनि सबैको सेकेन्ड लेटर आइदिएन। ओके, त्यसले गर्दाखेरि कता कता पछाडिका साथीहरूलाई चाहिँ ओहो सेकेन्ड लेटर पनि अगाडिकै साथीहरू जति नोटिफिकेसन आएको छ त्यतिको पनि आएको छैन, अनि झन् हाम्रो त अब बढ्नु पनि बाँकी छ भन्ने कता कता मनमा डर चाहिँ अलिकति त्यो लागेको हुनसक्छ। पछाडिको केस नम्बर भएका साथीहरू तपाईँहरू कति पनि पिर नमान्नुहोस्। ओके, किनभने कुनै कुनै महिना यस्तो हुन्छ, मैले कुनै धेरै भिडियोहरूमा पनि भनेको छु, कहिलेकाहीँ भिसा बुलेटिन बढ्दै गर्दाखेरि कुनै महिना बढ्दै नबढ्ने वा सामान्य 50-100 मात्रै बढ्ने वा 500 बढ्ने र कुनै महिना बढेको बेलामा ह्वात्त 1000, 1500 वा 2000, 2500 सम्म बढेको केसहरू छ। त्यही भएर साथीहरू यति थोरै भिभी बढेर थोरैको मात्रै केस नम्बर आयो, अझै त्यतिकै बाँकी छ, अर्को भिभी बढे पनि के होला भन्ने मनमा त डाउट हुनसक्छ तपाईँहरूलाई। तर पनि तपाईँहरूले कुनै पनि मनमा त्यस्तो पिर नमान्नुहोस्, किनभने हामीसँग अझै 4वटा महिना इन्टरभ्यू हुन बाँकी छ। अहिले भएको मेको लागि हो, मेको लागि इन्टरभ्यू मे 5 को लागि धेरै जसो देखिएको छ। ओके, पहिलो हप्तामै छ धेरै जसो साथीहरूको र इन्टरभ्यू आए तापनि अब जुन, जुलाई, अगस्त, इभन सेप्टेम्बरमा पनि इन्टरभ्यू हुन्छ छिटपुटको। सेप्टेम्बर महिना अलिकति थोरै आफैमा रिस्क हुन्छ। ओके, सेप्टेम्बरको इन्टरभ्यूलाई त्यति धेरै एक्सपेक्ट नगर्नु होला, त्यहाँ साह्रै लक्की मान्छेहरूको मात्रै थोरै पार्सियल्ली रोकेको केसहरू वा थोरै आंशिक मात्रै हुनसक्छ। ओके, नभए नि कम्तीमा नि 3टा महिना चाहिँ स्मुथली इन्टरभ्यू हुने सम्भावना एकदम बढी नै छ। अलमोस्ट आशा गर्ने अझै धेरै ठाउँ छन्, किनभने झन्डै 6000 त कटिसकेको छ नि त, 6100 त लगभग लगभग कटिसकेको छ, 6450 भिसा बुलेटिनको हिसाबले पनि कटिएको छ। ओके, अब बिस्तारै 1000, 1500, 2000 आउँदै गर्दाखेरि तपाईँको पक्कै पनि पालो आउने सम्भावना मैले देख्छु। तथापि अब कतिपय डिसिजन गर्दाखेरि अलिकति पछाडि केस नम्बर भएका साथीहरूलाई हामीले के गर्ने होला, अब यति नोटिफिकेसनमा आयो भन्ने कुरोमा अब तपाईँहरू कुर्ने मात्रै हो, नेक्स्ट भिभीमा अवश्य आउँछ। जसरी अगाडिका साथीहरू 5950 सम्ममा आउँदै गर्दाखेरि 5700 सम्म आएर बाँकी रहेको वेट गर्नुभयो, त्यसरी नै तपाईँहरू पनि अब बिस्तारै वेट गर्ने, नेक्स्ट महिनाको लागि तपाईँहरू मे पछिको जुनमा चाहिँ इन्टरभ्यू हुन्छ, त्यसमा कुनै डाउटै छैन। अब के अहिले यति मात्रै दिएछ 6100 को हाराहारीमा, ओके, फेरि यो बाँकी रहेको तत्कालै दिन्छ त भन्ने लाग्न सक्छ। अब तत्कालै दिने सम्भावना एकदम न्यून छ, छैन नै भन्दा नि खासै फरक पर्दैन। तथापि खोलेर चाहिँ 2-4 दिनमा यसो हेर्न चाहिँ आफ्नै dvprogram.state.gov मा हेर्न सक्नुहुन्छ। ओके, तथापि तत्कालै दिने सम्भावना चाहिँ एकचोटि आइसकेपछि प्रायः दिँदैन, उनीहरूले अर्को महिना नै धकाल्छ प्रायः जसो। अन्य भिजामा बढी फोकस गरिरहेको भएर बिस्तारै डिबीलाई पनि फोकस गर्दै गर्दाखेरि बिचमा नेपालीहरूको होल केस नम्बरहरू अलिकति कम हुँदै गएको महिनामा जसको सेकेन्ड लेटर आइसकेको छ, सबभन्दा पहिला उहाँहरूले मेडिकल लिनु होला आइओएममा। आइओएममा नम्बर तपाईँहरूले 01 597 0001, 01 597 0001 आइओएममा फोन गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। त्यसमा तपाईँले फोन गर्दाखेरि आफ्नो case number, interview date, passport number, issue date र आफ्नो होल फ्यामिलीको पासपोर्टहरू डिटेल भन्नुपर्ने हुन्छ र उहाँहरूले एउटा एभाइलेबल डेट भन्नुहुन्छ। त्यसमा तपाईँलाई सुइटेबल छ भने ओके भन्नुहोस्, नभए भने अर्को वैकल्पिक डेट कुन छ भनेर सोध्नुभयो भने उहाँहरूले अर्को डेट दिनुहुन्छ। र तपाईँ मेडिकलमा जाँदाखेरि जनरली उहाँहरूले चाहिने डकुमेन्टहरू त्यही म्यासेजै आउँछ तपाईँलाई, वा तपाईँले इमेल थ्रु पनि लिन सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँ नेपालमा इन्टरभ्यूको लागि तत्कालै अब आजको भोलि नै दौडेर आउनु पर्दैन, तपाईँले इमेल थ्रु आइओएममा मेडिकल डेट अपोइन्टमेन्ट बुक गर्नुहोस्। ओके, आफ्नो पासपोर्टको इन्फर्मेसनहरू लेख्नुहोस् र एट्याच गर्नुहोस्, सेकेन्ड लेटरको इन्फर्मेसन लेख्नुहोस्, केस नम्बर, इन्टरभ्यू डेट र त्यो नि एट्याच गर्नुहोस्, डिबी विनर, ओके, कहिल्यै मेडिकल अपोइन्टमेन्ट पाउँछु मैले भनेर गर्नुहोस्। मेरो यति गते नेपाल आउने प्लान छ, त्यसको भोलिपल्ट म रेडी छु भनेर त्यो गर्नुभयो भने अझ तपाईँ ठ्याक्कै काठमाडौँमा ल्यान्डिङ गरेको भोलिपल्ट नै तपाईँको मेडिकल डेट हुने सम्भावना त्यो पाउनुभयो भने तपाईँलाई सहज हुन्छ। त्यसपछि अनि अरू फर्दर डकुमेन्ट कलेक्सनमा लाग्न सक्नुहुन्छ। र जो विदेश हुनुहुन्छ, विदेशमा हुनुभएको र पछाडि केस नम्बर हुनुभएको साथीहरू पनि कम्तीमा नि डिबी परेको छ भने तपाईँले एउटा गर्नै पर्ने काम भनेको विदेशको पुलिस रिपोर्ट बनाएर रेडी भएर बस्नु होला। कुनै कुनै देशको चाहे 10-12 वर्षै अगाडि गए पनि त्यो उहाँहरूको 3 महिना 4 महिना पुलिस रिपोर्ट आउन टाइम लाग्न सक्छ। त्यस्तो अवस्थामा हामीलाई डिबीको यता टाइम बाउन्ड्री हुने भएको भएर जति सक्दो छिटो गरेको पुलिस रिपोर्ट निकालेको राम्रो हुन्छ। र पछिल्लो समय अलिकति मेडिकल होल्ड भएका साथीहरू पनि धेरै हुनुहुन्छ र एपीमा भएका साथीहरू पनि अलिअलि बढ्नु भएको छ। तर पनि ती साथीहरूलाई मेडिकल होल्ड भएका साथीहरूलाई 2 महिनापछि मजाले इन्टरभ्यू भएको भिजा भएको केस छ। कसैको नै मेडिकल होल्ड भएको साथीहरू 2 महिनापछि पुनः मेडिकल गर्नु परेको केस खासै त्यति सुनिएको छैन। एपीमा भएका साथीहरूको एकदमै धेरै राम्रो रेस्पोन्स आएको छ। एम्बेसीबाट जो फ्रिक्वेन्टली एम्बेसीको कन्ट्याक्टमा हुनुहुन्छ, इमेल गर्नुभएको छ वा उहाँहरू कन्ट्याक्टमा हुनुहुन्छ भने आफ्नो ओडातिर हेर्नुभयो भने धेरैलाई इमेलहरू आइसकेको छ। जो अनम्यारिड केसहरू छ, ओके, लगायत अन्य केसहरू पनि एम्बेसीले बिस्तारै त्यो इन्क्वायरीहरू गरिरहेको छ, त्यसमा हेरिरहेको छ। तपाईँहरूलाई जो एपीमा हुनुहुन्छ अघिल्लो फेब्रुअरीको, ओके, वा जनवरीकै पनि केही साथीहरू हुनुहुन्छ, ओके, एपीमा रहनुभएको, बिस्तारै उहाँहरूको पासपोर्ट मगाइरहेको छ र भिजा तिरी पनि रहेको छ। यसको बारेमा विस्तृत भिडियो हामी पछिको केही समयपछि उहाँहरूले भिजा ग्रान्ट गरिसकेपछि हामीले थोरै तपाईँहरूलाई अपडेट गर्नेछौँ पक्कै पनि। सेकेन्ड लेटर आइसकेको छ, तपाईँहरूले चाहिँ मेडिकल डेट लिएर पुलिस रिपोर्ट नेपालको पनि बनाउनु होला। र पुलिस रिपोर्टमा धेरै साथीहरूले मिस्टेक के गर्नुहुन्छ भने जो म्यारिड हुनुहुन्छ त्यहाँ स्पाउसको नाम लेख्नुहुन्न र फेरि पासपोर्ट अनुसार पनि फर्म भर्नुहुन्न, नागरिकता अनुसार भर्नु भएको छ कतिपय साथीहरूले। र तपाईँले स्पेलिङ टाइप गर्दाखेरि पनि मिस्टेक गर्नुहुन्छ, पछि प्रिन्ट आएपछि बल्ल देख्नुहुन्छ ज्या मेरो त पुलिस रिपोर्ट सच्याउनु पऱ्यो भनेर भन्नुहुन्छ। त्यो मिस्टेक हुनुभन्दा अगाडि नै तपाईँ प्लिज कृपया त्यो हेर्नुहोला। तपाईँले नेपालको पुलिस रिपोर्ट मिस्टेक गर्नुभयो भने 3 महिनासम्म सच्याउनु मिल्दैन। त्यो 3 महिना अगाडि भने सच्याउने एउटा मात्रै क्लु दिएको छु मैले, ओके, हाम्रै भिडियोमा छ, हेर्न सक्नुहुन्छ अनलाइन पुलिस रिपोर्ट भनेर, तर त्यो सहज छैन। सकेसम्म तपाईँले मिस्टेक नहुने तरिकाले सुरुमा हेरेर राम्ररी पुलिस रिपोर्ट सबमिट गर्नुहोला, त्यो भएपछि सजिलो हुन्छ। पुलिस रिपोर्ट नेपालको एराउन्ड 1 इयर जति भ्यालिड हुन्छ। Birth certificate, marriage certificate ready बनाउनुहोस्। ओके, एसएलसी इन्टरको तपाईँ ब्याचलर वा पिएचडी गरे पनि अरू ब्याकअपमा राख्नुहोला, क्यारेक्टरहरू पनि ब्याकअपमा राख्नुहोस्, तर मेन भनेको मार्कसिट वा ट्रान्सक्रिप्ट चाहिँ तपाईँले एसएलसी र इन्टरको चाहिँ चाहिन्छ, त्यसको फोटोकपी गर्नुहोला र युएसको साइडमा welcome letter र ट्याक्स रिपोर्ट गर्नुहोला, रेडी बनाउनु। र अब ट्याक्स रिपोर्ट पक्कै पनि अब अप्रिलसम्म त लास्ट इयरकैले चलिरहेको थियो, अब अप्रिलबाट चाहिँ नयाँ 24को चाहिन्छ। त्यो चाहिँ सकेसम्म आफ्नो स्पोन्सरलाई अब कन्भिन्स गर्नुहोला, धेरैले दिइराख्नु भएको पनि छ। ओके, आफ्नो साथीहरूलाई त्यो इन्टरभ्यू फेस गरेकोलाई चाहिए, उहाँहरूले पेस गर्नुभएको भनेर कसरी हुन्छ, तपाईँले एउटा पोजिटिभ तरिकाले आफ्नो स्पोन्सरलाई कन्भिन्स गर्नुहोला। अर्को भनेको 2x2 को फोटो चाहिन्छ। ओके, फोटो कस्तो चाहिन्छ त्यसको स्पेसल एपिसोड हामी छिट्टै नै ल्याउनेछौँ तपाईँहरूलाई। हालसम्म आइसक्दाखेरि नेपालबाट भिजा इस्यु काठमाडौँ एम्बेसीबाट लगभग 1024-25 लगभग 24 जति भइसकेको छ। ओके, रेडी अवस्थामा 568 जति छ, रिजेक्ट पनि छ एराउन्ड 54 जति, एपीमा धेरै छन्, धेरै केसहरू पनि छन्। ओके, तथापि पछिको साथीको केस नम्बरहरू हामीले आशावादी नै हुन सक्छौँ। तर पनि तपाईँहरूले जे काम गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ वा जे गर्दै हुनुहुन्छ, पछाडिको साथीहरू बिजनेस गर्दै हुनुहुन्छ वा काम गर्दै हुनुहुन्छ, कोही पनि ड्यु पऱ्यो भनेर नछोड्नु होला र अर्को देशको पनि प्रोसेस नगर्नु होला। ओके, यतै हुने सम्भावना छ, तर पनि फाइनल नहुँदासम्म स्योर हुँदैन। तर पनि अब केही समय धैर्य गरेर बस्नु होला, किनभने सेप्टेम्बरसम्म चाहिँ तपाईँहरूको टाइम एकदम यथेष्ट हुन्छ। जो एपीमा हुनुहुन्छ उहाँहरू चाहिँ इमेल एम्बेसीमा एकदम पोलाइट भाषामा सर्ट एन्ड स्विट एकदम त्यो चाहिँ पठाउन सक्नुहुन्छ। 15-20 दिनमा एकचोटि इमेल एम्बेसीमा पठाउन सक्नुहुन्छ जो एपीमा हुनुहुन्छ भने। यहाँको अमेरिका जाने सपना पुरा रहोस्। नमस्ते।